यहाँ हेर्नु नि गाडी, आम्मामा हिउँले झन् बाक्लो पऱ्यो यार हिउँ त। लु टेक्न यस्तरी मन लाग्ने, डल्लो पारेर ड्याङ्का ड्याङ हान्न मन लाग्ने होइन। लक्जमबर्गको घरहरू चाहिँ यस्तो हुन्छ कि हातमा पनि पुरै हिउँ। म चढ्ने यसमै होला गाइजहरू। Hello guys, welcome to my channel है त। देख्न सक्नुहुन्छ हिउँ परिरहेको छ है। ठ्याक्क कामबाट घर फर्किँदैछु, यस्तो हिउँ परेर बिजोग देख्न सक्नुहुन्छ। ए पुरै हिउँै हिउँ फरर। यहाँ हाम्रो ड्राइभर दाइ गाडी कुदाउनलाई टाइम समय कुरिराख्नु भएको छ। त्यही हो। अब म यहाँ हजुरहरूलाई यहाँको स्नोको दृश्य देखाउँछु ल। स्नो परिरहेको छ, कस्ता आनन्दको मौसम छ है। यहाँबाट अब let's see, let's go. उही खासै चिसो छैन आज है। यहाँ हेर्नु नि गाडी, आम्मामा हिउँले पुरै सेतै बनाइदियो। भर्खर भर्खर सुरु भयो हिउँ पर्न, क्या मजा आइरहेको छ। ओए होए जिउभरि अब यहाँ टोपी पनि सेतो भयो क्या, हेर्नु हेर त। ए ज्याकेटमा नि पुरै हिउँ पर्न सुरु भएछ। यी गाडीहरू त हिउँै हिउँले पुर्न थाल्यो, भर्खरै पऱ्यो कि अहिलेको अहिले नै यस्तो भइसक्यो भनेपछि सोच्नु होला कति बाक्लो छ यो हिउँ है। यी आँखामै पऱ्यो यार। त्यही हो। अहिले चाहिँ यहाँ दिउँसोको 2:15 भएछ टाइम, तर हेर्दाखेरि चाहिँ रात पर्न ला जस्तो है। बिहान भर्खर कस्तो कस्तो होइन, कति हो टाइम त्यो एनालाइज गर्नै नसक्ने खालको छ नि। झन् बाक्लो पऱ्यो यार हिउँ त। लु ल यार झन् ठुलो पऱ्यो। मोबाइल त केही हुन्न नि, यहाँ हिउँले केही हुन्न हुन्न। देख्न सक्नुहुन्छ है, म यहाँ बाटोमा छु, सुनसान छ यार, कोही छैन त यार। मान्छेहरू कहाँ गयो सबै मान्छेहरू? त्यही हो। अनि अब भर्खरै कामबाट छुट्टी भयो, फर्केँ है। अनि फर्किँदा फर्किँदै बाटोमा त सरर हिउँ पर्न थाल्यो। अनि त्यो हिउँ परेपछि त अब हुन्छ नि एक्साइटेड अलि छुट्टै हुन्छ नि। अब म त कहिले हिउँ नदेखेको नि त, यहीँ अब लक्जमबर्ग आएपछि हो हिउँ देख्न थालेको। उही कस्तो भयो यार अहिले त, यहाँ त आँखै तिरमिर तिरमिर भयो यार हिउँको यो। ए ट्राम जाँदैछ हौ त्यहाँबाट, कस्तो बाक्लो पऱ्यो झन्। ए देख्न सक्नुहुन्छ है। अनि नेपाल हुँदाखेरि अब सधैँ साथीहरूसँग अब कता कता जाने प्लान हुन्थ्यो कि हिउँ हेर्नलाई। अब म त तराईको मान्छे होइन, ला त मुखै ढाक्यो। तराईको मान्छे हिउँ देख्न झन् गाह्रो हुन्छ नि त। तराईमा त अब हिउँ पर्दै पर्दैन। पछि अब काठमाडौँमा बसियो, काठमाडौँमा पनि त्यस्तो हिउँ त अब चन्द्रगिरी कता कता पर्थ्यो, जाने मौका पाएन कहिले पनि। जाने जाने भन्दा भन्दै यतिकै गयो त्यो जाने प्लान। त्यही त हो नि, ए प्लान बनाउँछ बनाउँछ साथीभाइहरू है, तर लास्टमा जाने बेला कोही हुन्न नि। त्यसमा चाहिँ म पर्छु, म हुँदैन थिएँ। प्लान बनाउँथ्यो साथीहरू गयो। अब म पछि त्यस्तै काम परेर है कसरी बिजी हुन्थ्यो अनि जानै पाउँथेन, पाएन हिउँ हेर्नको लागि। त्यही हो। अनि नेपालमा त कहिले त्यस्तो हिउँहरू यताउता अवलोकन गर्न पाएन है। कति इच्छा थियो जानलाई हिउँ हेर्न, यताउता हिउँ खेल्न, नेपालको हिउँ। त्यस्तै भयो है, टाइमहरूले गर्दा यताउता त्यही हो। अनि यहाँ अब लक्जमबर्ग आएपछि चाहिँ हिउँ देखिएँ होइन। यहाँ आएको 2 वर्ष भयो, 2 वर्षमा पहिला आउने सालमै देखेको थिएँ। अनि त्यसपछि त क्या त्यो खुसी अर्कै के हिउँ देख्दा त, ए पुरै कस्तो चाहिँ हुने त्यो छुन मन लाग्ने, खेल्न मन लाग्ने, हिउँहरू पुरै टेक्न यस्तरी मन लाग्ने, डल्लो पारेर ड्याङ्का ड्याङ हान्न मन लाग्ने होइन, त्यस्तो त्यस्तो हुन्छ। गाइजहरूलाई हुन्छ कि हुन्न कमेन्ट गरौँ होइन। को कोले हिउँ खेल्नु भएको छैन कमेन्ट गर्नु होला अहिलेसम्म है। हिउँ हेर्न मन छ भने कहाँ छ प्लान नेक्स्ट है, नेपालमा हुनेहरू विदेशमा है हिउँ खेल्यो कि खेलेन यसो एक्सपिरियन्स यसो कमेन्ट गरौँ है गाइजहरू। ओके, त्यही हो। अनि अब अरू त के भन्नु साथीहरू, हेर्नुहोस् लक्जमबर्गको दृश्य। गाडी गयो। ए लक्जमबर्गको घरहरू चाहिँ यस्तो हुन्छ, सानो सानो, त्यस्तो अग्लो पनि हुन्न है। हाम्रो पोखरातिर हुन्छ नि है यस्तो घरहरू, लाइक यस्तो भन्नाले यो हाइटको के, पोखरामा त्यस्तो अग्लो अग्लो घर हुन्न नि, ठ्याक्कै 3 तले 4 तले यस्तै यस्तै लेभल मिलाएर हुन्छ कि घरहरू। यहाँ नि त्यस्तै त्यस्तै छ। यो चाहिँ अब मेन सेन्टर हुन्छ नि सिटी लक्जमबर्गको, त्यसको साइड साइडतिर हो के। अनि त्यही भएर घरहरू खासै ठुलो छैन। अब मेन सेन्टर सिटीमा गयो भने चाहिँ देख्न सकिन्छ अलि अग्लो अग्लो बिल्डिङहरू, अलि सानो सानो ठाउँहरू, बाटोहरू है यताउता देख्न सकिन्छ। त्यही हो साथीहरू। अनि यति भन्दै ल यार, कि हातमा पनि पुरै हिउँ जमिसकेछ। स्नो, त्यही हो। कस्तो मजाको हिउँ पऱ्यो क्या, फुरुरुरुरु त्यो कपासको जस्तो के, कपास हुन्छ नि, आनन्दको। ल यार, यहाँ लाइभ त साँच्चै यस्तो त्यो आनन्दको छ नि, त्यो सेतो सेतो पुरुरुरुरु झरेको त्यो आँखै तिरमिर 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 आइरहेछ क्या। अब क्यामेरामा अलिक कस्तो देखाएको छ थाहा भएन है, मेरो यो लाइभ चाहिँ आँखाले कस्तो आनन्द आइरहेछ क्या यसरी हेरिराख्दा। त्यही हो साथीहरू, अब यहाँबाट अलिकति टाढा हिँडेपछि पुगिन्छ घर। ओके, गयो गाडीहरू। तर यो हिउँ त झर्ने बित्तिकै पग्लिन थालेछ क्या, त्यस्तो त्यहाँ हिउँमा भुइँमा परेर हिउँहरू त्यो ट्याक ट्याक अडेकै छैन क्या। यो गाडीहरूमा चाहिँ अड्या छ। ए कालो गाडी त सेतै बनाइदियो, देख्न सक्नुहुन्छ। ए यहाँ म छु, ए पुरै जमाएछ यार। अनि त्यही हो, किनभने हिजो अस्ति टेम्परेचर अलिक कम थियो, माइनसहरू अलिअलि गएको थिए, -1 -3। आज त त्यस्तै मिनिमम 6 होला, म्याक्सिमम् 10-12 होला, त्यस्तो जाडो छैन नि त। अनि धेरै चिसो नभएपछि हिउँ पर्दाखेरि पनि पग्लिहाल्छ क्या भुइँमा खसेपछि, त्यही हो। अनि माइनस गएको छ भने चाहिँ फेरि यो हिउँ त पुरै तल पुगेर यस्तोमा है सेतो सेतै बनाइदिन्छ क्या। ज्याकेटमा त पुरै सेतो सेतो अलिअलि यहाँ जमेछ। अनि बाटोमा हिँड्न पनि सक्दैन, पुरै बाटै चिप्लो बनाइदिन्छ। यो हाम्रो नर्मल जुत्ता छ नि, यस्तो जुत्ताले त केही थाम्नै सक्दैन, बाटोमा हिँड्दा पनि पुरै चिप्लिन्छ, दुर्घटना हुने सम्भावना हुन्छ। त्यसपछि वान मिस गेम फिनिस, त्यही हो। अनि यता चाहिँ अब जुत्ताहरू पनि हुन्छ, अर्को अर्को हिउँमा लाउने छुट्टै जुत्ता अरे, ट्रेकिङ जाँदा छुट्टै जुत्ताहरू, के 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 हो यार जुत्ताहरू पनि त्यस्तै हो। अब साथीहरू, ए हात त चिसो चिसो हुँदै गयो। अब यहाँ हेर्नुहोस्, जेब्रा क्रसिङ, सानो बच्चा स्कुल पढेर आयो होला बल्ल होइन, कस्तो आनन्दको छ यहाँ, केही गाह्रो छैन बाटोहरू काट्न, नियमको पालना गरेपछि होइन केही गाह्रो छैन कि, दुर्घटना हुने त्यस्तो त्यस्तो केही पनि हुँदैन। ल त्यही हो साथीहरू, के कस्तो छ हालखबर है सबैजना भ्लग अहिलेसम्म है कन्टिन्यू गर्न गरिरहेको छु। को को हुनुहुन्छ रेगुलर भ्युवरहरू, कमेन्ट गर्नुहोला। को कसले सपोर्ट गर्नुहुन्छ अहिलेसम्म, पहिलादेखि अहिलेसम्म है, कमेन्ट गर्नुहोला। लाइक, सेयर, सब्सक्राइब हान्नु नबिर्सिनु होला साथीहरू। ए, अहिले त हिउँ पनि देखेन क्या हो यार। आछु, अब त चिसो हुन थाल्यो। यहाँको भुइँ त पुरै सेतै बनाएछ त यार, अलिअलि सेतो बनाएछ है। खै त फोकसै गर्दैन यार। त्यही हो, लाइक, सेयर, सब्सक्राइब हान्नु होला गाइस, भ्लगलाई सपोर्ट गर्नु होला। ओके, त्यस्तै हो। अनि अब अहिले ब्रेक हो कामबाट होइन, घर फर्केको। अब फेरि अनि भरे काममा जानुपर्छ, नाइट ड्युटी है। यस्तै हो जिन्दगानी, काम नगरी माम पाइन्न। काम is very important. यस है एभ्री वान, हो कि होइन? कमेन्ट गर्नु होला, काम is very important to survive है। मैले सोचिरहेको छु है, यसो मुखभित्रै पस्छ, सोचिरहेको छु कि होइन, के भन्छ, मेरो च्यानल मोनिटाइज भयो क्या फाइनली है। सबैजनालाई धन्यवाद भन्न चाहन्छु गाइजहरू है, जतिजनाले नि अहिलेसम्म हेरेर सपोर्ट गर्नुभयो है। मोनिटाइज भयो होइन, अलमोस्ट लाइक 2 इयर्स, 2 वर्ष लाग्यो मोनिटाइज हुन, खुसी लागेको छ है। यसरी नै सपोर्ट गर्दै गर्नु होला सबजनाले। अब त्यही हो, अब बिस्तारै मैले आफ्नो निरन्तरता दिँदै गर्छु भ्लगमा होइन, सकेसम्म पोस्ट गर्ने गर्छु, ट्राई गर्छु है धेरै पोस्ट गर्ने। यस्तै हो, अब काम त बिजी हुन्छ, यताउता गर्दा खासै त्यस्तो टाइम पाउन्न भ्लग गर्नलाई, त्यही पनि I will try my best है। हिमाली भेगैमा तिम्रो जोबनले हो देखेर पिरती गाँसेको। त्यही हो साथीहरू, अब ट्राम आयो, अब म घर जाने पर्ने हुन्छ। यही हो ट्राम, म चढ्ने ट्राम चाहिँ। क्या दामी देखाएको छ यार भ्यू त, ल पुरै स्नो परेको छ प्लस। ल देख्न सक्नुहुन्छ ट्राम टिकट यहाँबाट गयो। अब म चढ्ने यसमै हो ल गाइजहरू। Okay, do like, share and subscribe my channel. See you in next vlog. Tata, bye bye.